तपाईँको घरमा सानो पूजा गर्न आयो भने तपाईँले मलाई 5000 रुपियाँ राख्नुहुन्छ पैसा। कति घन्टा पूजा गरेको छु मैले? 2 घन्टा। तपाईँ त भएकोले 5000 रुपियाँ राख्यो। तपाईँसँग आउने, तपाईँको घरमा आउने पाहुनाले देख्नुभयो कि उहाँलाई यस्तो छ कि आमै मेरो घरमा पनि यो लामा लगेर पूजा गर्नुभयो कति राम्रो हुन्थ्यो, कति राम्रोसँग भन्ने रहेछ, 5000 राख्दो रहेछ, भरे त 5000 त मसँग त छैन। बिचरा कति त्यहाँ दुविधा भयो। तपाईँहरूले बिगारेको लामालाई त्यस्तो राख्ने होइन,
लामालाई राख्नु चाहिँ कति त?
साधारण रूपमा नै कि जी छुङ्न तिल्की गाउँमा यो होइन रिया लोन भयो कति त कति न कति आफ्नो इङ्जे इच्छाले थोरै बुझ्ने गरी चल्ने गरी इँटा बोक, अब हामी दुईजना भयो, इँटा बोक्नेले 1000 रुपियाँ कमाएको होला नि त, 1000 रुपियाँ राखे भयो भने त अब 5000 10,000 20,000 राखिसकेपछि त बिचरा त्यो गरिब त आलमलियो त नि, त्यहाँबाट अर्को धर्ममा गयो। नम्बर 1। अर्को चाहिँ नि बुद्धिस्ट धर्म महँगो चाहिँ कसरी हुनुभयो भने लामा भनेको दुःख सुख सङ्घर्ष कष्ट गर्नु सक्नुपर्छ, आएको ठाउँमा पनि जानुपर्छ, नआएको ठाउँमा पनि जानुपर्छ, गरिबी धनी सबैकोमा गएर चाहिँ उहाँले राम्रो गर्नुपर्ने ठाउँमा लामाहरू अलिकति बाङ्गिनु खोज्यो। ल किनभने उसको पनि त जीविकोपार्जन त लामै एउटा गर्नुपर्ने छ, त्यो पनि हो, तपाईँले बुझ्नु पर्यो। उसको पनि त जीविकोपार्जन भन्ने बित्तिकै कुरो सिद्धिएको हो, होइन त, होइन?
हो हो,
अब त्यहाँबाट चाहिँ तपाईँको लामा चाहिँ के भयो भने कहाँनिर बिग्रियो भने यो चाहिँ तपाईँको के बढी भएको चाहिँ महँगो भएको चाहिँ कारण चाहिँ सहर केन्द्रित भयो। लामा सहर केन्द्रित भएपछि अनि महँगो हुन गयो।
किनभने यहाँको जीवनशैली नै महँगो छ।
महँगो छ। लामा सहर केन्द्रित हुनु भएन। म भर्खरै चाहिँ तपाईँको चाहिँ पुस 4 गतेबाट चाहिँ लामा गुफा राखेर आएको गाउँबाट गाउँमा चाहिँ मकवानपुर जिल्लाको कैलाश गाउँपालिका 5-6 मा तपाईँको चाहिँ त्यहाँ उहाँहरूसँग चाहिँ गोलमेल हुनु पऱ्यो, उहाँहरूले के खानुहुन्छ त्यो खानु पऱ्यो, राम्रो मिठो माग्नु भएन, उहाँहरू कस्तो ठाउँमा सुत्नुहुन्छ त्यस्तै ठाउँमा सुत्नु पऱ्यो, एउटा गुन्दरीमा सुत्नु जान्नु पऱ्यो, होइन? हो त्यो यो चाहिँ सहर केन्द्रितको कारणले महँगो हुनु गएको। र अर्को कुरो, तपाईँ सरले मेरो घरमा आउनुभयो भने फालफुल लिएर आउने होइन। तपाईँ हस्पिटलमा बिरामी हेर्नु जाने भने त तपाईँले 1000 रुपियाँको फालफुल किन्ने होइन, त्यहाँ 50 रुपियाँ सहयोग गर्नुहोस् त उहाँलाई टप्लेट किन्नुलाई कति सजिलो हुन्छ। 100 रुपियाँ पैसा छोडिदिनु न, तपाईँ 500को फालफुल किन किन्नु भएको? यो त आफैले महँगो बनाएको, यो लामालाई दोष दिने होइन, त्यो सबैजनाले बुझ्नु पऱ्यो। त्यो
भनेपछि लामालाई दक्षिणा भनेको त्यसरी दिने होइन,
सोचेको हुँदैन, त्यसरी दिने होइन। त्यो लामाको बानी बिग्रियो।
लामाले पनि आश गर्न थाल्छ त्यस पछाडि त।
अनि